त्यसलाई प्र्याङ्क गरेको साथीहरूलाई त यार आम्मामा, व्रतको दिन तपाईँ लोभी बाहुन नि, ढोका सोका पनि ड्याङ डुङ पारेर यो थुतुनोले पनि जे पाइ त्यही बोल्छ, झ्याम्मै दिनु। हेलो साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र गुड मर्निङ। आज चाहिँ एकदम बिहानै उठेर टक्क लाएर भिडियो स्टार्ट गर्दैछु र आज चाहिँ एकादशी हो होइन। अनि हामी बुढाबुढी दुईजनाले नि व्रत लिन आँटेको। अनि आकृति चाहिँ यता छिन्, भर्खर नुहाइधुवाइ गरेर थाल बटुका त पूजा गर्नेको सबै पखाल पुखुल गरेर सब कुरा रेडी भइसकिरहेछ। अनि म पनि भर्खरै पुरै नुहाइधुवाइ गरेर टक्क लाएर रेडी भइसकिरहेछ। अनि अहिले बिहानभन्दा पनि 9 बजिसकिरहेछ यार साथीहरू। बाहिरको भ्यू चाहिँ यस्तो छ, पानी पर्ला जस्तै बादल पुरै कालो भएर छ। जे शीतल छ आज चाहिँ, सर्र शीतल छ। बुढाबुढी नुहाइएको एक एकवटा टावल यहाँ सुकाइराखेको छ। अब बाहिर सुकाऊँ भने कतिखेर पानी पर्छ भन्न सकिँदैन। अनि यस्तै छ साथीहरू अहिले चाहिँ। ए तुलसा पनि निकालिदिएको, तुलसा पनि हो, तुलसाको मठ पनि अहिले खाली नुहाइदियो, रेडी पारेछिन् आकृतिले चाहिँ। अनि अब जसो हामीले चाहिँ रोप्नुपर्ने हुन्छ, पूजासुजा गरेर अनि खानेकुराहरू खानुपर्ने हुन्छ साथीहरू। ल अब चाहिँ हामी ढिला नगरिकन छिटो छिटो गरेर पूजा गर्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई पनि साथमै लिएर म तपाईँहरूलाई पूजा गर्छु। सो साथीहरू, यहाँ चाहिँ आकृति टक्क लाएर फुलहरू मिलाएर यहाँ भगवान्लाई चढाउँदैछिन्। अनि यता यसरी हात समात्नु पर्ने हुन्छ टक्क लाएर। यहाँ चाहिँ हामी जहिले पूजा गर्ने ठाउँ हो क्या, हाम्रो बिहान बेलुका पूजा गर्ने ठाउँ, हाम्रो मन्दिर चाहिँ यहाँ छ। अनि यता बाहिर भयो, यो चाहिँ टक्क लाएर पूजा कोठामा आउने भर्याङ भयो। अनि यता चाहिँ कोला पनि लिएर छु क्या साथीहरू। कोला के साह्रो महँगो यार, छवटा पिसलाई 50 रुपियाँ अरे। बोकैसँग काट न। अब चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ, भगवान्को पूजा गर्न आएर मासाला हुन्छ म। जय गणेश जय गणेश जय गणेश देवा, माता जति पार्वती पिता महादेवा। चढाए देवा, भगवानको सेवा करे सन्तो करे सेवा। जय श्री राम, राधे राधे गोविन्द हरि मुरली वासुदेव नारायण। ओम जय लक्ष्मी, जय शम्भो जय शम्भो जय शम्भो, बजरङ्ग बली तोड दे दुश्मन की गली। फाइनली साथीहरू पूजा गरिसक्यो र अब चाहिँ टिका लाउनु पर्ने हुन्छ। प्रसाद खाऊँ। अब आकृतिलाई पनि लगाइदिउँ साथीहरू यहाँ। प्रसाद दिनु नि, ल लो प्रसाद आ गर न, यसरी खाने हो क्या। दिउँसोको 1 बजिसकेको छ साथीहरू। अनि अहिले जस्ट now आकृति चाहिँ यहाँ खाजा बनाउन आँटेको छिन्। बिहान पनि केही खाइएको छैन। अहिले चाहिँ के बनाउने अरे? सुजी बनाउनको लागि यहाँ दुध बोइल गर्दैछिन् आकृतिले, दुध तताउँदैछिन्। दुधको सुजी खाने अनि दुधको चिया पनि खानुपर्ने हुन्छ। आज हामी व्रत बसेको छौँ नि त बुढाबुढी दुईजनै। अनि आज एउटा के घटना घट्यो भने साथीहरू, बिहान गएर कोला मैले ल्याएर थिएँ 6वटा पिस 50 रुपियाँमा, अनि एउटा चाहिँ प्रसाद बनाएँ, अनि 5वटा उब्रेको थियो। अनि 5वटामा पनि एउटा चाहिँ म उता रुममा बसिरहेको थिएँ, अनि आएर दुईजनाले एक एकवटा खाएँ। अनि मैले चाहिँ सोचेँ 3-4 अझै उब्रेको छ होला भनेर। अनि आकृतिले पसलबाट गएर दुध र सुजी लिएर आउनु न खाऊँ भनेर भनिन् र म पसल जानको लागि यहाँ किचनमा आइदिएको सुरुमा उसलाई पैसा माग्नको लागि। अनि कोलातिर यसरी हेरेको, कोला त ला दुईवटा मात्रै त सक्यो त भनेर भनेको। मलाई त यार आम्मामा व्रतको दिन तपाईँ लोभी बाहुन कस्तो लोभ गर्नुहुन्छ भनेर भन्छ नि यार। म बाहुन होइन भनेर कस्तो उसलाई थाहा नै रहेन रहेछ यार। पुरै मसँग रिसाले नभन्नु न यार साथीहरू। अहिले भर्खर मैले चाहिँ मम्मी ड्याडीलाई फोन गरेर पनि सुनाइदिएको क्या, अनि मात्रै मसँग हाँस्न थालेँ। नभए रिसाले रिसाएको रिसाइ गर्छु। अनि के गर्नु, पानी त्यसका बाजेको पानी पर्दैन यार व्रतको दिन। फेरि यो थुतुनोले पनि जे पाइ त्यही बोल्छ, झ्याम्मै दिनु जस्तो। यहाँ हेर्नु न बाहिर यस्तो घाम लागिरहेछ, बादल तातिएको छ, पानी पर्दैन यार। के भएको यार? म मेरो दादालाई फोन गरेर सोध्नुपर्ने अवस्थामा आएँ कि क्या हो? अब फेरि यो दाईलाई फोन गरेर सोध्नुपर्ने अवस्थामा भनेर सोच्नुहुन्छ होला तपाईँहरू। मेरो दाई नै हो नि त इन्द्रे भगवान्। आयो यस्तै छ बाहिरको हालत। अब यता आकृतिले पकाउँदैछिन् सुजी। अब यो कोला तिमी खाऊ होइन, म चाहिँ खाँदिनँ।
खाँदिनँ म, खाँदिनँ, कसरी खाने? खाँदिनँ म, खाँदिनँ। सुजी पनि एक्लै खानु, चिया पनि एक्लै खानु।
ल झन् बचत भयो यार, भरे बेलुका।
लोभी।
के अरे, के अरे?
लोभी छेत्री।
म छेत्री होइन त, बाहुनबाट झरेको जैसी हो। लोभी बाहुनले चाहिँ यहाँ सुजी पकाएर बुढीलाई खुवाउँदैछ टक्क लाएर। कोला दुइटै हालेको, कस्तो भयो टेस्ट?
मिठो।
हँ?
एकदम मिठो।
अब चाहिँ खुसी, म लोभी बाहुन होइन नि अब। हँ? आयो यार, म लोभी कि ऊ लोभी भन्ने कुरा यहाँबाट तपाईँहरू पत्तो पाउन सक्नुहुन्छ है साथीहरू। अघि म सुजी पकाउँदै थिएँ, अनि दुध हाल्नु पर्यो भनेर सुजीमा हाल्न खोजेको, दुध नभएर पानी हाल्नु न भन्दै थियो। को लोभी लु कमेन्ट गर्नु त तपाईँहरू। अनि मैले यहाँ दुध हालेर पकाएको, यस्तो मिठो भएर छ। बिहानबाट पनि चिया मात्रै खाइएको थियो, चियाको भरमा 1 बजीसम्म बस्यो। अनि अहिले चाहिँ यहाँ सुजी। आम्मामा, यस्तो गुलियो, झन् यो कोलाको फ्लेभर आउँदैछ, यस्तो बबाल। यता चिया छ। अनि के भन्दै थिएँ, अरूले त व्रत बस्दा यति फलफुल लिएर पुरा राखेर खान्छन् भन्दै थियो, तिमीलाई पनि त्यस्तै खान मन लाग्यो?
भन्न खोजेको चाहिँ व्रत बस्दा त्यस्तो खायो भने त अर्थै भएन नि त भन्न खोजेको मैले चाहिँ।
ए नभए यो यता ल्याउ न त।
ए, त्यही होइन, बाहुन त्यसै भन्यो, मेरो पनि भात खाँदै हुन्छ।
आयो झलझली आँखामा। मलाई यो सुजी देख्दा पनि साह्रै याद आउँछ केही कुराहरू। के कुराहरू भन्नुहुन्छ भने, म सानो हुँदाखेरि 2 3 1 2 3 मा पढ्दाखेरि मलाई मेरो मम्मी र मेरो ठुलो दिदीले टिफिनमा सुजी बनाएर पठाउनुहुन्थ्यो क्या। अनि ओरेन्ज कलरको टिफिनको बट्टा थियो, त्यसमा एक टिफिन हालिदिनुहुन्थ्यो मम्मी दिदीहरूले। अनि ब्रेक टाइममा त्यो सुजी खुल्न टिफिन खुलिन्छ नि यसरी, पुरै केक जस्तो सेपमा बसेको हुन्थ्यो क्या। अनि साथीभाइहरू त्यही यसो यसो गरेर चम्चाले काटेर केक जस्तो बनाएर टोकेर खान्थ्यौँ। आमामामा, वो दिन भी क्या दिन थे वो, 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 वो। के भयो, किन हाँस्यो? किन हाँस्यो? किन हाँस्यो?
हाँस्नु मन लागिरहेको।
अनि साथीहरू, अब सुजी पनि अब धेरै दिनपछि खाएर अनि मलाई त्यो पनि ठ्याक्कै त्यही कुराहरू सम्झना आएर मैले तपाईँहरूलाई सेयर गरेको, किनकि तपाईँहरू पनि त मेरै आफ्नै त हो नि, मेरो फ्यामिली मेम्बर्स जस्तै त हो नि भनेर मैले सेयर गरेको। अघि पकाउँदै गर्दा पनि मैले तिमीलाई भनेँ कि भनिनँ, लु भन त यो कुरा।
भन्नुभयो।
त्यही भएर अब बुढीलाई मात्रै भनेर त भएन, किनकि म त लोभी बाहुन होइन, सबै कुरा सुनाउन मन लाग्छ सबैलाई। व्रतको दिन साथीहरू घरमा बस्दा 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 वाक्कै लागिसक्यो। अनि एकदम अब घरमा फलफुल पनि त्यति छैन, पैसा नभएको कारणले गर्दा आज 50 रुपियाँको कोला लिएर व्रत बसेर थियौँ हामी दुईजना बुढाबुढी। अनि आकृति चाहिँ यता तल छिन्, त्यही पनि मलाई लोभी बाहुन लोभी बाहुन भनिरहेको थिइन् क्या आकृतिले। अनि अब चाहिँ मैले के सोचेँ भने अब 3 3:30 बजिसकेको रहेछ बेलुकाको टाइममा। अनि फुपू दिदी घरमा त आँप पनि छ नि त, यस्तो रसिलो र यस्तो मिठो छ। अनि व्रतको बेलामा त्यस्तो आँप, फ्रीको आँप त छुटाउनु भएन भनेर हामी चाहिँ अहिले फुपू दिदी घर जान आँटेको। अनि आकृति चाहिँ यहाँ रेडी हुँदैछिन्। अघि मलाई लोभी बाहुन भन्दै थियो, के भन्नु छ?
भरे आँप चाहिँ अहिले त खोया मात्रै भेट्यो।
त्यही खोया भए पनि खानु नि। कतिको एक्साइटेड छौ?
र पनि अब त खोया भयो 1 महिना 2 महिना भएपछि म नभएको चाहिँ।
कति दिन भयो हामी नभएको? कतिको एक्साइटेड छौ?
एक्साइटेड छु।
कतिको लु भन न।
अब त के अरे धेरै छु कि म, र पनि आँप खान भन्दा पनि दिदीको चाहिँ खुट्टा उतो भएको छ नि त, अनि त्यसको लागि भेट्न भनेर चाहिँ जान आँटेको हामी। खासमा चाहिँ आँपको चाहिँ लालच नदेखाउनु तपाईँ।
मलाई चाहिँ आँप खान मन लागेको छ साथीहरू, त्यही भएर। अनि हुन त अब फुपू दिदीको पनि खुट्टा भाँचेको छ, अनि गइएको पनि थिएन भेट्नलाई। यता मेरो पनि यता यो अपरेसन गरिएको थियो, त्यस्तै त्यस्तै भएर त। अनि म चाहिँ अब ठिक भइसक्यो, उता फुपू दिदी चाहिँ सुतेको सुतै हुनुहुन्छ, अनि उहाँलाई पनि भेट्न जानुपर्ने थियो। र आज त्यही मौकामा एक गोलीमा दो शिकार होस् न भनेर म चाहिँ टक्क लाएर रेडी भइसकेको छु। त्यही हो साथीहरू, यस्तो छ बाहिर। त्यहाँ पनि आज पनि केटाकेटीहरू खेलिरहेछन्, टक्क लाएर हेर्नु त्यहाँ। हिजो साथीहरू तपाईँहरूलाई मैले कमेन्ट गर्नु भनेको होइन, कतिजना केटाकेटी छन् कमेन्ट गर्नु न भन्दा कस्तो यार, भिडियो हेर्न त हेर्नुहुन्छ, कमेन्ट गरिदिनु यार, कस्तो साथीहरू त यार, टेन्सन लागेर आउँछ। अलराइट साथीहरू, आकृति टक्क लाएर रेडी भइसकेको छिन्। अनि यहाँ चाहिँ ढोका सोका लाएर पनि अब किचनको पनि ढोका लगाइयो, यता रुमको पनि लगाइएको छ। अनि आकृति चाहिँ रेडी भएर यता एकदम पुरै सिसा हेरिरहेको छिन्। अब टक्क लाएर जानुपर्ने हुन्छ साथीहरू। कति मिनट लाग्यो तिमीलाई मेकअप गर्न?
2 मिनट।
2 मिनट चाहिँ लागेन होला है, लु त्योभन्दा पनि 1 मिनट।
1 मिनट म त्यस्तो साह्रो त गर्दिनँ कि स्टार्ट।
1 मिनट। र अब चाहिँ हामी फुपू दिदी घर जाने भनिरहेको थियौँ। मैले चाहिँ आकृतिलाई प्र्याङ्क गरेको साथीहरू, रेडी भएर चाहिँ ढोका सोका लाएर साथीहरू, यो रुमको पनि ढोका, किचनको पनि ढोका लाएर यता पनि ढोका लाउँदैछिन् आकृति चाहिँ। मैले आकृतिलाई
कसम।
कसम यस्तो अल्छी लागिरहेको थियो कि केही कन्टेन्ट पनि थिएन। अनि यहाँ हेर्नु साथीहरू, आम्मामा रेडी भएर मैले चाहिँ त्यो भएर अघि सर्ट लाएर अनि तल कट्टु लाएर बसिरहेको थिएँ कि। अनि कतिखेर के गरौँ कसो गरौँ भइरहेको थियो। अनि आज कन्टेन्ट पनि थिएन। एकदम एक्साइटेड छु अरे तिमी जानलाई। आम्मामा।
यस्तो मेरो जीवनको त राम, यस्तो
के भयो?
अल्छी लागेर त फुर्केर जाँदै थिएँ।
आँपको खोया मात्रै पाइन्छ भनेको होइन, अनि किन जानु? हँ? यता हेर न एकचोटि।
साँच्चै जिस्केको?
कसम हो कसम। अघिबाट के गरौँ के गरौँ भइरहेको थियो क्या साथीहरू, अनि अल्छी लागेपछि के गर्ने यार। अब यतिखेर गएर पनि अब म घरमा के गर्नु हुँदैछ कसो गर्नु हुँदैछ, अनि त्यही भएर क्या साथीहरू, नत्र भने त गइन्थ्यो। अब ठिकै छ, दिदीलाई पनि सन्चो छैन, अब एक दुई दिनपछि टाइम मिलाएर जानुपर्ने हुन्छ, किनकि उहाँ दिदीको पनि खुट्टा भाँचेको छ क्या, अनि भेट्नलाई पनि गइएको छैन। त्यस्तै हो साथीहरू। अब चाहिँ हामी घरमा अब आकृति एकदम फायर भएर चाहिँ ढोका सोका पनि ड्याङ डुङ पारे जस्तो लाग्दैछ मलाई। अब आकृतिलाई फकाउनु पर्ने हुन्छ। त्यही हो। फाइनली साथीहरू, बेलुका भइसकेरहेछ, घाम अस्ताएर पुरै अन्धकार भइसकेरहेछ बाहिर। अनि यता चाहिँ हाम्रो खाना पनि पाकेर रेडी भइसकेरहेछ। आज व्रतको दिनको अन्तिम पेट पूजा। यहाँ चाहिँ मकैको भात र यहाँ चाहिँ दही छ, टक्क लाएर आकृतिले उसलाई हाल्दैछिन्। अनि यो अब खानुपर्ने हुन्छ र आजको व्रत पनि समाप्त हुन्छ। साथीहरू, भोक लागेर कस्तो भइसकेको छ। अब बिहानदेखि बेलुकासम्म नुन नखाएको, अहिले पनि नुन छैन, अब चिनी छर्केर खानुपर्ने हुन्छ। यस्तो भइरहेछ कि नभन्नु नि साथीहरू। अब के हो, अब व्रत लिएपछि त त्यस्तो त हुन्छ है होइन। अब एक दिनको लागि कन्ट्रोल गर्न त सकिहालिन्छ नि। अब तेरिका गर्नुपर्छ नि। त्यही पनि फेरि आकृतिले हिजो मुकबाङ सुट गरेर दिन बेलुका 2 PM मात्रै खाएर पनि बिचरा उसको मुखमा त हिजो बेलुकादेखिबाट भातै गएको छैन क्या। अनि अहिले पनि बिचरा यस्तो हालत छ। कस्तो लाग्दैछ तिमीलाई?
केही लागेको छैन र पनि।
हँ? हो, गुड गुड। व्रत लिएपछि आफ्नो लागि हो क्या साथीहरू, अर्काको लागि होइन नि त। त्यही हो साथीहरू, आजको भिडियो त्यतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you next vlog. Bye bye.